आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आजको अर्थ संवादमा हामी नेपालको निर्माण व्यवसायका बारेमा कुराकानी गर्नेछौँ। नेपालको निर्माण व्यवसायमा अहिले थुप्रै समस्याहरू देखिएका छन्। निर्माण व्यवसायहरूका आफ्नै गुनासा छन् भने निर्माण व्यवसायहरूले सुरु गरेका कामहरूमा ढिलासुस्ती हुने गरेको, काम सुरु नगर्ने, पहिलो किस्ता लिएर बेपत्ता हुने जस्ता यी विभिन्न विषयहरू आइराखेका छन्। र प्रधानमन्त्रीले पनि केही दिन अगाडि बेलामा काम नगर्ने व्यावसायिक कम्पनीहरूको ठेक्का रद्द गर्ने भनेर भन्नुभएको छ। र अहिले निर्माण व्यवसायीहरूले सरकारले स्थापना गरेको नेपाल पूर्वाधार निर्माण कम्पनीको खारिजीको माग गरेका छन्। यसैगरी सार्वजनिक खरिद नियमावलीको यसमा पनि संशोधनको माग निर्माण व्यवसायहरूको रहेको छ। म्याद सकिएका आयोजनाको बिना हर्जना म्याद थप गर्नुपर्ने तथा ब्याङ्किङ क्रेडिट लाइन सम्बन्धी व्यवस्थालाई संशोधन गर्ने पनि व्यवसायहरूले माग गरेका छन् र सरकारलाई यी आफ्ना मागहरूमा मनाउन दबाब दिने उद्देश्यले व्यवसायीहरूले आन्दोलनको घोषणा गरेका थिए। तर हिजो भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँगको छलफलपछि अहिले आन्दोलन स्थगित भएको छ। आज हामी यी तमाम विषयमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष व्यवसायी रवि सिंह आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। सिंहज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
अब कुराकानी सुरु गरौँ। जस्तो यहाँहरूले विरोधका कार्यक्रमहरू सुरु गर्नुभयो र हिजो नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रीसँग यहाँहरूको छलफल भयो र अहिले यहाँहरूको आन्दोलन स्थगित भएको छ। कस्तो छलफल भयो हिजो?
गोपालजी, अहिले हामीले आन्दोलनलाई जुन एउटा सार्वजनिक खरिद ऐन नियमावली समय सापेक्ष रूपमा पूर्वाधार निर्माण मैत्री आउनु पर्यो र यो चाँडोभन्दा चाँडो आउनु पर्यो र अहिले जुन समस्याहरू छ पूर्वाधार निर्माणमा त्यसलाई निराकरण गर्नको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले जुन सदाशयता देखाएर तीन तीन पटकसम्म सार्वजनिक खरिद नियमावलीलाई परिवर्तन गर्नुभयो र अल्पत्र परेका आयोजनाहरू 2000 भन्दा बढी आयोजनाहरूलाई सम्बोधन गर्नको लागि म्याद थप लगायतका विषयहरूलाई संशोधन गर्नुभयो।
हजुर हजुर हजुर
तर त्यो संशोधनको क्रममा पनि जसले संशोधन गर्यो ती निकायहरूले सरकारवाला पक्षहरूसँग संवाद नगरिकन हामी निर्माण व्यवसायीहरू जसले पूर्वाधार निर्माण, जसले विकास बजेटको 65-70% हामी खर्च गर्छौँ हामीलाई, र कन्सल्ट्यान्टहरू जसले यसको सुपरिवेक्षण गर्छ, डिजाइन गर्छ उहाँहरूलाई, र नियमनकारी निकाय र सरकारी अधिकारीहरू जो यो कामहरूलाई निकाल्छन्, टेन्डर निकाल्छन्, यी प्रक्रियाहरूको विषयमा उहाँहरूले छलफल नगरिकन ल्याएको भएर प्रधानमन्त्रीज्यूको सदाशयता रहँदा रहँदै नेपाल सरकारले चाहँदा चाहँदै पटक पटक 2.5 महिनामा 3वटा संशोधन भएर पनि देशभरिका आयोजनाहरू अहिले अल्पत्र छन्।
हजुर हजुर हजुर
लगभग 2000 आयोजनाहरू म्याद थप नभएको कारणले गर्दाखेरि अघि बढ्न सकेको थिएन। सार्वजनिक खरिद नियमावली छैटौँ संशोधन जुन 2076 वैशाख 30 मा आयो, त्योभन्दा अगाडि ती आयोजनाहरू सुचारू रूपमा चलिरहेको थियो।
हजुर हजुर
तर छैटौँ संशोधनले के व्यवस्था आयो भन्दाखेरि कुनै पनि आयोजनाको म्याद 50% भन्दा बढी थपिन पाउने छैन भनेर हिजोको दिनमा भइरहेका आयोजनाहरू सम्पूर्ण आयोजनाहरूको अथवा लगभग धेरैजसो आयोजनाहरूको म्याद चाहिँ 50% भन्दा बढी गुज्रिसकेको थियो। प्राविधिक कारणले गर्दाखेरि काम लगाउने अधिकारीहरूले ती आयोजनाहरूलाई काम अगाडि बढाउन सकेनन्। किन भन्दाखेरि उहाँहरूले 50% भन्दा बढी म्याद थप गर्न नपाउने भन्ने बित्तिकै त्यो आयोजनाहरूको भुक्तानी गर्न नसकिने, अगाडि बढाउन नसकिने भएपछि अन्यल सिर्जना भयो।
हजुर
त्यसपछि हामी आन्दोलित भयौँ। जेठ 16 गतेबाट हामीले आन्दोलन सुरु गऱ्यौँ र त्यो आन्दोलनको सम्बोधन गर्नलाई सातौँ संशोधन आयो।
त्यो संशोधनको यहाँहरूले स्वागतै गर्नुभयो होइन?
होइन, सातौँ संशोधनलाई होइन, आठौँ संशोधनलाई हामीले स्वागत गऱ्यौँ र आठौँ संशोधनले हामीले स्पष्ट हेर्दाखेरि म्याद थपको कुराहरू म्याद थप हुने बेहोरा थियो।
आठौँ संशोधनलाई। हजुर हजुर हजुर
तर जसले म्याद थप गर्ने अधिकारीहरू उहाँहरूले के भन्नुभयो भने त्यहाँ 2076 जेठ 23 भन्दा अगाडिका आयोजनाहरू यदि अधिकारीलाई लागेमा एक वर्षभित्रमा सम्पन्न हुन्छ, 77 जेठ 22 भित्रमा सम्पन्न हुन्छ भन्ने लागेमा म्याद थप गर्ने भन्यो।
हजुर
र उहाँहरूले के भन्यो भने अब यो कसै त्यस्तै प्रकृतिको कुनै आयोजना कुनै अधिकारीलाई लाग्ने भयो, कुनैलाई नलाग्ने भयो, यो तजबिजी अधिकारको कुराहरू रहेपछि र उहाँहरूले म्याद थप नगर्दाखेरि कुनै कारबाही नहुने, तर म्याद थप गरेर भोलि कामहरू सम्पन्न भएनन् भने उहाँहरू कारबाहीको भागीदार हुने, सर्भिलेन्स एजेन्सीहरूले उहाँहरूलाई कारबाही गर्ने, त्यहाँ गएर बयान दिन जानुपर्ने, अख्तियारमा अन्य निकायहरूमा जानुपर्ने भएपछि उहाँहरूले म्याद थप गर्न सक्नु भएन।
हजुर
त्यसपछि हामीले
जस्तो
अख्तियारमा पनि पुग्यौँ, प्रमुख आयुक्तजीलाई पनि यो कुराहरू दर्शायौँ र अख्तियारका प्रमुख आयुक्तजीले सदाशयता देखाएर सबै विकास मन्त्रालयका सचिवजीहरू, डिजीहरूलाई बोलाएर उहाँले के भन्नुभयो भने सरकारको आशय चाहिँ म्याद थप एकपटकलाई गरिदिने हो, जति पनि आयोजनाहरू सुचारू हुन्छन् र जति पनि निर्माण कम्पनीहरूले यदि काम सुरु गर्छन् र काम सम्पन्न गर्नेतिर लाग्छ भने उहाँहरूलाई हर्जना नलाइकनै म्याद थप गर्ने आशय हो सरकारको भन्यो।
हजुर
तर उहाँहरूले के भन्यो भने मौखिक रूपमा भनिएका कुराहरूलाई मानेर हामीले म्याद थप गर्न सक्दैनौँ, यसलाई कानुनमै व्यवस्था हुनु पर्यो भनेर भनेपछि अब हामीले पुनः सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो कुरा लगेर राख्न गयौँ, निवर्तमान भौतिक पूर्वाधार मन्त्रीज्यूलाई धेरै पटक यो कुराहरू राख्यौँ, अर्थमन्त्रीज्यूलाई यो कुराहरू राख्यौँ र उहाँहरू सकारात्मक हुँदाहुँदै उहाँहरूले हामीलाई के भन्नुभयो भन्दाखेरि दसैँ अगाडि नै तपाईँहरूलाई या त नौ संशोधन ल्याएर सम्बोधन गर्छौँ, होइन भने सार्वजनिक खरिद ऐनै हामी संशोधन गर्छौँ र त्यो ऐन संशोधन गरेर तपाईँहरूलाई यो बाटो खोलिदिन्छौँ भनेर भन्नुभयो।
हजुर
त्यसपछि हामी छलफलकै क्रममा थियौँ, तर दसैँ पनि सकियो, तिहार पनि सकियो र अहिले काम गर्ने समयमा पनि निकास नआएपछि चाँडोभन्दा चाँडो यो विषयलाई तपाईँले ओझेलमा पार्नु भएको छ।
अहिलेसम्म हजुर
यसले राष्ट्रिय समस्या सृजना गरेको छ। निर्माण कम्पनी मात्र समस्या होइन, सबभन्दा बढी त निर्माण कम्पनीहरू समस्याग्रस्त छन्, तर सँगसँगै यसलाई कम्प्लिमेन्ट गर्ने उद्योगहरू, सिमेन्ट उद्योग, डन्डी उद्योग, चुन उद्योग, प्लाइ उद्योग, हरेक उद्योगहरू, किटला काँटीदेखि हरेक उद्योगहरू अहिले मृत प्राय छ। उहाँहरूको टोटल क्यापेसिटीको 20% 25%मा काम गरिरहेको छ, किन भन्दा खपत छैन भन्दाखेरि यो इकोनोमी नै समस्या पर्यो।
यसले हजुर यसले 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 सिंहज्यू, जस्तो यहाँहरूले माग गर्नुभयो, सरकारले आठौँ संशोधन गर्यो, त्यसले समस्या आदि सम्बोधन गरेको, जस्तो 50% सम्म काम भइसकेका आयोजनाहरूलाई म्याद थप गर्ने होइन, यो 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 हिसाब
हजुर, आठौँ संशोधन, सातौँ संशोधनले चाहिँ 50% भन्दा बढी म्याद गएकोलाई म्याद थप गर्ने भन्यो। आठौँ संशोधनले जुनसुकै आयोजना 2076 जेठ 23 भन्दा अगाडि सम्झौता भएको छ र त्यसको काम सम्पन्न भएको छैन भने एक वर्षलाई म्याद थप गरिदिने भन्ने भयो।
एक वर्ष म्याद थप। हजुर
तर यति सबैको बावजुद पनि ती अधिकारीहरूलाई स्पष्ट रूपमा सबैलाई म्याद थप गरिदिने भन्ने कुरा उल्लेख नभएको, तर मन्त्री परिषदले चाहिँ त्यो कुरा जे हामीले राजपत्रमा ल्याएको छौँ त्यो नै पर्याप्त छ भन्ने, तर कर्मचारीहरूले नगर्ने र नगर्ने कर्मचारीहरूलाई उहाँहरूले गर्नलाई निर्देश पनि गर्न नसक्ने अवस्थाले हाम्रो आयोजनाहरू चाहिँ निष्क्रिय रह्यो, पेन्डुलममा बस्यो।
हजुर
त्यसले गर्दाखेरि र अब आठौँ संशोधन, छैटौँ सातौँ संशोधनमा पनि यो निर्माण उद्योगलाई कम्प्लिमेन्ट गर्ने, पूर्वाधार विकासलाई कम्प्लिमेन्ट गर्ने सुधारहरू नै भएको थियो। यद्यपि केही कुराहरूमा हाम्रो रिजर्भेसन रह्यो, तर धेरै कुराहरूलाई चाहिँ कम्प्लिमेन्टै गरेको थियो। अब केही कुराहरू चाहिँ अझ थप आवश्यक थियो, जसले गर्दाखेरि स्वदेशी पूर्वाधार निर्माण कम्पनीहरूको प्रवर्धन हुने, मुलुकको विकास हुने थप आवश्यकताहरू छ। अहिले हामीले 25 बुँदे माग पेश गरेर
अहिले 77 जेठ 22 सम्म समय, अब अहिले यहाँले भन्नुभयो व्यवहारिक कठिनाइले गर्ने अधिकारीहरूले यो पनि गर्नु भएन।
हजुर हजुर
अहिले यहाँहरूको म्याद, यहाँहरूको माग 77 सम्म थप भयो यी अधुरा आयोजनाहरू भने यी पुरा हुने भन्ने हो यहाँहरूको भनाइ?
सम्पूर्ण आयोजनाहरू त यो म्याद थपले पर्याप्त हुँदैन।
हजुर
कुनै कुनै आयोजनाहरू त्यो कामको प्रकृति हेरेर कसैलाई त्योभन्दा बढी समय आवश्यक पर्छ भने त्यो कम्पनीले काम गरेको जुन स्पिरिट छ त्यो स्पिरिटलाई मूल्याङ्कन गरेर थप समय उसलाई आवश्यक परेको, प्राविधिक दृष्टिकोणले आवश्यक परेको त्यो कामको प्रकृति अनुसार म्याद थप गरिनुपर्छ।
हजुर हजुर
अब यहाँ सबै कुरा हचुवामा हुन्छ। एउटा वीरगन्जमा बन्ने भवन र रसुवामा बन्ने भवनको समय सीमा एउटै तोकिएको हुन्छ।
हजुर
एउटा भैरहवामा बन्ने आयोजना र मुस्ताङमा बन्ने आयोजनाको समय सीमा एउटै तोकिएको हुन्छ। वैज्ञानिक आधारले त्यसलाई आवश्यक पर्ने समयको अध्ययनै नगरिकन ब्ल्याङ्केटमा सबै आयोजनाहरूको एउटै डिजाइनको 77वटा जिल्लामा कुनै निर्माण कार्य गर्नु छ भने त्यसलाई एकै किसिमको समय दिन्छ। त्यही भएर अहिले यो छैटौँ संशोधनले के कुरालाई सम्बोधन गरेको छ भने कुनै पनि आयोजनाको विस्तृत अध्ययन प्रतिवेदन तयार हुनुपर्छ, त्यसको डिटेल डिजाइन हुनुपर्छ, भुक्तानीको सुनिश्चितता गर्नुपर्छ, जग्गा प्राप्ति गर्नुपर्छ, अन्तर विभाग समन्वय गरेर लिनुपर्ने स्वीकृतिहरू पहिल्यै लिनुपर्छ भनेर धेरै कुराहरूको सुधार भएको छ।
हजुर हजुर
अब कार्यान्वयन पक्षमा त्यो कति कारागार हुन्छ भन्ने कुरा त हेर्न बाँकी नै छ।
हुनुहुन्छ। एउटा यी आयोजनाहरूमा ढिलाइ हुनाको कारण जुन अहिलेको प्रमुख समस्या हो, 2000 जति आयोजना यहाँले नै भन्नुभयो, थुप्रै आयोजना अधुरा रहेका छन्। यी अधुरै रहे, अगाडि बढेनन् भने के होला, अर्थतन्त्रमा यसको के प्रभाव पर्ला भन्ने पनि ठुलो प्रश्न छ। यी बेलामा आयोजना सम्पन्न नगर्नुमा त सबै पक्ष दोषी छन् होइन सिंहज्यू?
अब सबै पक्ष दोषी छ नि। अब त्यस्तो आयोजनाहरू जुन समयमा सम्पन्न हुँदैन भनेर लिने कम्पनी गैर जिम्मेवार होइन, हामी पनि दोषी छौँ।
हजुर हजुर
तर के भन्दाखेरि चलन त्यही थियो। हिजोको दिनमा यहाँ धेरै राजनैतिक स्वार्थ बाजिएको कारणले गर्दाखेरि धेरैवटा आयोजनाहरू चाहिँ फ्लोट हुन्थे।
हो
एउटा कुनै मन्त्रालयमा एउटा मन्त्रीज्यू कुनै अमुक ठाउँको भयो भने त्यहाँ आयोजनाहरू केन्द्रित हुन्थ्यो र उहाँ जाने बित्तिकै त्यो आयोजनाहरू अल्पत्र हुन्थे र अर्को मन्त्री जहाँको हुनुहुन्थ्यो त्यहाँ बढी आयोजनाहरू हुने भन्दा स्वार्थमा बढी गाँसिएको आयोजनाहरू धेरै थियो र जिम्मेवारी पूर्ण हिसाबले नआएका आयोजनाहरू थियो।
फेरि
र तपाईँलाई म धेरैवटा उदाहरण दिन सक्छु, सयौँ उदाहरण दिन सक्छु। ती आयोजनाहरूलाई जहाँ 20 करोड 25 करोडका बजेटका आवश्यकता थियो, त्यस्ता आयोजनाहरूमा 1.5 2 करोड 3 करोड वार्षिक बजेट जाने, यो हाम्रो रङ प्र्याक्टिस थियो।
हजुर
तर रियालिटीमा त्यो प्र्याक्टिस चाहिँ अनगोइङ थियो।
हो
अब यो सबै कुराहरूलाई सम्बोधन गरेको छ अहिलेको यो जुन संशोधनहरूले व्यवस्थित बनाउँछ नि।
हजुर व्यवस्थित बनाउने प्रयास गर्यो। यहाँले भन्नुभयो जस्तो यो त अव्यवस्थित भयो पूर्ण।
अहिले अब मुलुकको सबैको ध्यान चाहिँ पूर्वाधार निर्माणमै लागेको छ।
हो
सरकारको ध्यान त्यसैमा छ, जनताको ध्यान त्यसैमा छ, मिडियाको ध्यान त्यसैमा छ। यो हुनु राम्रो कुरा हो। तर यति मात्र दुःखलाग्दो कुरा के छ भन्दाखेरि एकतर्फी रूपमा निर्माण कम्पनीहरूलाई गाली गलौज गरेर मानमर्दन गरेर जुन हिसाबले निर्माण व्यवसायी एउटा जुन हामी एउटा समुदाय छौँ, त्यो समुदायमा चाहिँ जुन आक्रमण भइरहेछ त्यो आक्रमणको भागीदार ऊ कति हो भन्ने कुराको चाहिँ लेखाजोखा नगरिकन सम्पूर्ण रूपमा सबैले उसैलाई प्रहार हुने काम गरेको छ। जनताबाट पनि उही आलोचित छ, मिडियाबाट पनि उही आलोचित छ, सरकारी अधिकारीले पनि आफूले गरेका कमी कमजोरीलाई ढाकछोप गर्नको लागि निर्माण कम्पनीले काम गरेन भनिरहेको छ।
हजुर
सरकारले पनि आफूले जुन गर्नुपर्ने जिम्मेवारी पुरा नगरेको तर निर्माण कम्पनीलाई नै जिम्मेवार देखाएर त्यस्तै प्रस्तुत गर्दाखेरि आम जनमानसमा उहाँहरूले पाउनुपर्ने संरचनाहरू समयमा नपाएको आक्रोश अहिले निर्माण क्षेत्रमा व्यक्त भएको छ, होइन?
हजुर हजुर निर्माण क्षेत्रमा छ। अब यी सानो हजुर
अब उहाँहरूको आक्रोशित हुनु स्वाभाविक हो, किन भन्दा उहाँहरूले के कति कारणले आयोजना सम्पन्न भएन भन्ने कुराको चासो होइन।
भन्ने
आयोजना सम्पन्न भएन, त्यहाँ निर्माण कम्पनीले काम गरिरहेछ, अमुक निर्माण कम्पनीले काम गरेको यति वर्ष भइसक्यो तर काम सम्पन्न गरेन भनेर उहाँहरू आक्रोशित भइरहेछ
हो हुन्छ, त्यसको पीडा अब सर्वसाधारणलाई छ।
छ।
जस्तो भनौँ न, चाबेल साँखुतिरको रोडको अब
जहाँ पनि पीडा हुन्छ नि, कुनै पनि सडकहरू समयमा सम्पन्न भएन भने त्यसमा लाग्ने समय, त्यसबाट पाउने दुःख, त्यसबाट बढी लागत खर्च हुने सबै कुराले आम जनतालाई त प्रताडना दिएकै छ नि।
हजुर दिएकै छ।
त्यसैको आक्रोश हो। हिजोको दिनमा त्यो आक्रोश व्यक्त उहाँहरूले गर्न किन पाउनु भएको थिएन भन्दाखेरि मुलुकको ध्यान राजनीतिको निकासमा थियो, मुलुक विभिन्न किसिमको द्वन्द्व थियो, योभन्दा ठुलो पीडा अन्त भोगिरहेको भएर यतातिर ध्यान नभएको।
हो
अब त्यहाँबाट निकास आयो भने त्यहाँ ध्यान।
एउटा सिंहज्यू, जस्तो म अब व्यवस्थित छैन यो क्षेत्र, यो किन हुन्छ?
हजुर
जस्तो 4 किलोमिटर बाटोको कुरो छ, जनताले अहिले भनिराख्या अब यो साँखु जाने बाटो अहिले र अहिले बढी चर्चामा रहेको अरू ठाउँ पनि छन्, यो दोलखा जाने बाटो लामो साँखु, अब त्यहाँ त्यसको काम लिने व्यवसायीको फोटै निकालेर उहाँहरू हो ठेकेदार साहब भनेर अब त्यो एउटा व्यापक रूपमा जनआक्रोश देखेको छ।
हजुर हजुर छन् हो हो हजुर
जस्तो यहाँले भने जस्तो कुनै ठाउँमा सरकारले अन्य सरकारले गर्नुपर्ने भूमिका निर्वाह नगरेका कारण हुनसक्छ समस्या व्यवसायलाई।
हजुर
यहाँले भन्नुभयो व्यवसायको मात्रै दोष व्यवसायीले पनि सधैँ के छ, सधैँ सधैँ यी फट्याइ नै गरौँ भन्ने त व्यवसायीले नि सोच्ने कुरो भएन, सोच्नु नि भएन।
व्यवसायको पनि केही दोष छ, केही त्रुटि छ, कमी कमजोरी छ।
तर यी सानातिना काममा यस्तो चाहिँ किन हुने गरेको छ? मैले उदाहरणको लागि यो यताको बाटो र अहिले विशेष चर्चामा रहेको दुईटा भने यो किन हुन्छ यो चाहिँ नि?
हजुर। अब गोपाल सर, म तपाईँलाई एउटा उदाहरण अथवा म एउटा के पेस गर्छु भन्दा 2071 सालमा भएका अधिकांश ती आयोजनाहरू हो। त्यसको समय सीमा कसैको 24 महिना, कसैको 18 महिना, कसैको 36 महिना थियो। 2071 सालमा भएको जुन ठेक्का प्रक्रिया छ र जुन सम्झौता हामीले गऱ्यौँ, हाम्रा निर्माण कम्पनीहरू सदस्यहरूले गर्नुभयो, त्यहाँ त्यति बेला काम गर्न जाने बेलामा राइट अफ वेमा परेका जमिनहरूलाई खाली गराउन जाँदाखेरि त्यस बेला पनि त्यहाँ राइट अफ वेमा परेका जमिनका मालिकहरू आन्दोलित हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँहरूले निर्माण कम्पनीका कर्मचारी उपकरणहरूलाई क्षति पुर्याएको, ध्वस्त बनाएको बेलामा अहिले जुन जनताहरूले संरचना पाएन भन्थ्यो त्यति बेला संरक्षण गर्नुपर्थ्यो निर्माण कम्पनीको र सीमित व्यक्तिहरूको स्वार्थको लागि भइआएको रुकावटलाई उहाँहरूले प्रतिवाद गरेर हामीलाई काम गर्ने वातावरण दिनुपर्थ्यो।
हजुर
र सँगसँगै स्थानीय जनताले त खालि समर्थन मात्र गर्नुपर्थ्यो, सरकारी निकायहरू गुड गभर्नेन्सको कमीले गर्दाखेरि, राजनीतिक स्वार्थको कारणले गर्दाखेरि, भोटको राजनीतिले गर्दाखेरि ती व्यक्तित्वहरूलाई दण्डित नगरेको र काम गर्ने वातावरण नदिएको कारणले गर्दाखेरि सुरुमा कामहरू भएन र धेरैवटा कामहरू चाहिँ अदालतको स्टे अर्डरको कारणले पनि कामहरू भएन।
हजुर
2071 सालको काम चाहिँ 76 सालमा आएर के निर्णय भयो भन्दाखेरि अदालतले पनि जमिनको पनि मुआब्जा देऊ भनेपछि सरकारले मुआब्जा दिन नसक्ने भयो।
हजुर
र अब अहिले आएर निर्णय के भयो भने 76 सालमा जहाँ जति जति जमिन उपलब्ध छ त्यति जमिन मात्र पिच गर्ने भन्ने निर्णय गरेपछि अहिले धेरै ठाउँमा रोकिएको कामहरू भएको छ। भन्दाखेरि यो निर्णय चाहिँ 71 सालमा भएको भए जनताले पनि सास्ती खेप्नु पर्दैन थियो, निर्माण कम्पनी पनि यसरी जनताबाट आलोचित हुनु पनि मुलुकैभरि अहिले चाहिँ अभियानकै रूपमा निर्माण कम्पनीहरूलाई आलोचना गर्ने, निर्माण कम्पनीहरूको अकर्मण्यताको मात्र प्रस्तुतिकरण गर्ने कामहरू कम हुन्थ्यो होला।
जग्गा प्राप्ति। हजुर हजुर हजुर
र सँगसँगै यो निर्माणको जुन लिनुपर्ने प्रावधानहरू जुन छ नि, एउटा कुनै कामको भेरिएसन आयो, त्यो कुनै काममा चाहिँ केही कुरा सच्याउनु पर्यो भने यति धेरै प्रक्रियाहरू छ कि त्यो प्रक्रिया पुरा गर्न पनि वर्षौँ लाग्ने। भनौँ न, एउटा कुनै ठाउँको भेरिएसन भयो भने त्यो भेरिएसन गर्ने इन्जिनियरले त्यसको पुष्ट्याइ गर्नुपर्ने, त्यसपछि त्यसको डिईले पुष्ट्याइ गर्नुपर्ने, त्यसपछि त्यसको प्रोजेक्ट म्यानेजरले पुष्ट्याइ गर्नुपर्ने, त्यसपछि क्षेत्रीय डाइरेक्टरले पुष्ट्याइ गर्नुपर्ने, त्यसपछि विभागीय प्रमुखले पुष्ट्याइ गर्नुपर्ने, त्यसपछि आएर सचिवले पुष्ट्याइ गर्नुपर्ने।
हजुर
यी सबै कुराको फाइल जाँदा जाँदै 18 महिनाको प्रोजेक्टलाई 24 महिना 30 महिना पनि भेरिएसन एप्रुभ गर्न लागेको थियो।
हजुर। एक हिसाबले यस्तो भएन होइन सिंहज्यू, जस्तो अब व्यवसायीहरूले पनि काम लिँदाखेरि नसके भने म्याद थपिहाल्छ भन्ने हिसाब भयो त्यो र हो
होइन, त्यो नियमित प्रक्रिया जस्तै थियो हिजोको दिनमा। 20औं वर्षदेखि नियमित प्रक्रिया जस्तो कसरी थियो भन्दाखेरि हामीले एउटा 10 करोडको आयोजना लिन्थ्यौँ, त्यसपछि 2 वर्षको एग्रिमेन्ट गर्थ्यौँ, तर उहाँहरूले पैसाको जोहो गर्नुहुन्न थियो। त्यसपछि वर्षमा 2 करोड आयो भने 2 करोड काम गऱ्यो, अर्को 1.5 करोड आयो भने 1.5 करोडको गर्दै 4 करोड आयो भने 4 करोड आइदियो भनेपछि स्वतः त्यो 2 वर्षको आयोजना सबै जसो आयोजनाहरू 4, 5, 5, 7 वर्ष लागेकै थियो। यो कुरामा दुविधा पनि छैन, यो कुरामा जनता पनि स्पष्ट हुनुपर्छ। सरकारले गलत गरेको थियो, त्यसमा सहयोगी भूमिका निर्माण कम्पनीले गरेको थियो भन्दा पनि हुन्छ, किनभने हामीले त्यस्तो आयोजनाहरू हामीले गर्दैनौँ भनेर आवाज उठाउनु पर्थ्यो।
हजुर।
तर के भन्दा हामी त्यस्तै कुरामा अव्यस्त थियौँ,
एक हिसाबले अव्यवस्था यो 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 कुशल कुशल व्यवस्थापन र हजुर
अव्यवस्था थियो, एकदम अव्यवस्था थियो। कानुन अब त्यसलाई कानुनले बाध्य छ, भुक्तानी गर्ने, भुक्तानीको सुनिश्चितता नभइकन आयोजनाको टेन्डर गरिनु हुँदैन भनेको छ। त्यो धेरै राम्रो कुरा हो। यो छैटौँ संशोधनले एउटा राम्रो कुरा लिएर आएको छ, डिटेल डिजाइनिङको कुरा छ।
हजुर बेलामा बेलामा सम्पन्न गर्ने, सरकारले आफ्नो दायित्व पुरा गर्ने, निर्माण व्यवसायीले आफ्नो दायित्व पुरा गर्ने, बेलामा आयोजना सम्पन्न गर्ने, भुक्तानी पनि त्यही अनुसारमा हिँड्नुपर्ने र यसरी व्यवस्थित रूपमा हिँड्नुपर्ने निकायले एउटा अस्तव्यस्त अवस्थामा रह्यो।
अब भनौँ न त्यही अनुसार पनि
यो महत्त्वपूर्ण क्षेत्र। यहाँले एकचोटि भन्नुभएको थियो सिंहज्यू, एउटा यो हाम्रो यो खाडीचौर दोलखाको कुरा गर्दाखेरि
म आफैले पनि पीडा भोगेँ त्यहाँ जाँदाखेरि, भनेपछि त्यहाँको जनता जो नियमित रूपमा जाँदाखेरि उहाँले कति पीडा भोग्नुभयो होला।
त्यहाँ जाँदा कति हजुर कहिले चाहिँ अब यो व्यवसायीहरूले
हजुर
एउटा सुचारू रूपमा काम सकिने हिसाबले नगरिकन धेरैतिर त्यो सडक पनि धेरैतिर खनिदिने, अनि त्यो गरेपछि एक हिसाबले चाहिँ नि अब निर्माण सम्पन्न गर्न धेरै।
हजुर। त्यो बेला मैले के भनेको थिएँ भने त्यहाँ त्यो टेन्डरमा फ्रन्ट लोडिङ भएको जस्तो बुझियो र जति कामहरूको चाहिँ राम्रो पैसा आउने थियो त्यो कामहरू उहाँहरूले सुरु सुरुमा गर्नुभयो र कन्सल्ट्यान्टले पनि त्यो कुरालाई ध्यान दिएर उहाँहरूलाई सबै काम गरेर एकैचोटि सबै सडकलाई तोड्न लाउनु हुँदैन थियो।
हजुर हो, यहाँले त्यही भन्नुभएको थियो।
निश्चित अवधिमा अब 38 किलोमिटरको सडक छ भने 2-3 किलोमिटर तोडेर त्यसलाई सम्पन्न भएपछि क्रमशः जानुपर्नेमा सबै 38 किलोमिटर गर्ने त्यो चाहिँ कन्सल्ट्यान्टले पनि गल्ती गरे हो भन्ने कुरामा खनिदियो
हजुर हो, 38 किलोमिटरलाई खनियो, आवाजातमा ठुलो असुविधा भयो,
भएन। खालि के भन्छ रिटेनिङ वाल मात्र लगाइयो, त्यो जनताकोले पीडा पायो अनि त्यसो आक्रोश पोख्नु स्वाभाविक हो।
लगाइयो, यो समस्या छ। आक्रोश पोख्ने स्वाभाविक। हामी एकैछिन रोक्यौँ स्वयंज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी नेपालको निर्माण व्यवसाय, यसमा देखिएका समस्या, जनआक्रोश, सरकारको भूमिका, अहिले निर्माण व्यवसायीहरूले सरकारसँग गरिरहेको आग्रह, गरिरहेका विरोध कार्यक्रमहरूका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह। फेरि पनि स्वागत छ सिंहज्यू।
हजुर धन्यवाद।
अब यो एउटा जकडियो समस्या जकडिएर रह्यो। अहिले यस्तो छ सिंहज्यू, जस्तो अहिले व्यवसायीहरूलाई टिक्न गाह्रो छ, ब्याङ्कको ऋण, यता जनताको प्रेसर, दबाब, यस हिसाबले अहिले जति पनि त्यति यी कामहरू बाहिर आइरहेका छैन अहिले पनि होइन, ठेकापट्टाको कामहरू त्यति बाहिर आइरहेका छैन, त्यति आह्वान भइरहेका छैन। जति आह्वान हुन्छ त्यसमा अब 15,000 जति व्यवसायीहरू हुनुहुन्छ यहाँहरू, बरु जतिमा पनि काम चाहिँ स्वीकार गरेर लिइहाल्ने, पहिलो किस्ता लिने, त्यो किस्ता लिएर बरु ब्याङ्क स्याङ्कको एउटा ब्याजसम्म त एउटा चलाउँ र हेरौँला फेरि पछि, अहिलेको तत्कालको समस्या चाहिँ समाधान गरौँ भन्ने अवस्थामा व्यवसायहरू पुगेको देखिन्छ अहिले सिंहज्यू। अहिले
अब अहिले त अधिकांश कामहरू ठप्प छ। हाम्रा यन्त्र उपकरणहरू लगभग लगभग निष्क्रिय नै छ, काम नगरेको अवस्था छ।
ठप्प छन्।
र अहिले हामीलाई ब्याङ्कको के अब सरकारको विकास खर्च 50% हुनेमा अहिले 6% भएको छ।
अहिले सरकारको विकास खर्च पनि भएको देखिएन अहिले, गत वर्षको दाँजोमा नि कम भयो अहिले।
अब किन कम भयो भन्दाखेरि हामीले अहिले जति पनि काम गरेका छौँ नि, म्याद थप नभएको कारणले गर्दा हामीले भुक्तानी पाएका छैनौँ।
हजुर हो
त्यो भुक्तानी हुने बित्तिकै विकास खर्च स्वतः बढेर आउँछ। त्यसपछि हामीले अर्को काम गर्न जान्छौँ र त्यसपछि इकोनोमीलाई चाहिँ चलायमान गराउन सकिन्छ। तर अहिले के भयो भने हिजो गरेका कामहरूको पनि म्याद थप नभएको कारणले गर्दा भुक्तानी हुन सकेका छैन।
हो
लगभग लगभग सरकारको 200 अरबको प्रतिबद्धताको आयोजनाहरू अहिले अन्यलमा परेको छ। त्यसमा अब 30-40% कामहरू हामीले गरिसकेका होला, 50-60% काम गर्न बाँकी होला। तर हचुवामा यो छैटौँ संशोधन आएर 50% भन्दा म्याद थप गर्न नपाउने, त्यसपछि 77 जेठ 22 सम्म सम्पन्न हुन्छ कि हुँदैन भनेर अधिकारीले पनि निर्णय गर्नुपर्ने, यी अन्यलताले गर्दाखेरि अझ भनौँ न 4-5 महिना व्यतीत भइसकेको छ।
हजुर हो
भन्दा 4-5 महिनामा हुने कामहरू, हुने खर्चहरू त रोकियो नि।
रोक्यो,
त्यसैले गर्दाखेरि अहिले इकोनोमी नै समस्याग्रस्त छ, देशका उद्योगहरू पनि सबै समस्याग्रस्त छ। तपाईँ बिजनेस न्युज चलाउनुहुन्छ, तपाईँले पक्कै पनि बिजनेस कम्युनिटीसँग छलफल गर्दाखेरि तपाईँले थाहा पाउनु भएकै होला अहिले समस्याग्रस्त छौँ भनेर।
समस्या छ, समस्या छ। हजुर
अब यो कुरालाई एउटा नीति निर्माताले ध्यान नदिइकन एउटा बुँदा जेठ वैशाख 30 गतेको यो जुन संशोधन छ त्यसमा राखिदिएको कारणले गर्दाखेरि मङ्सिर 4 गतेसम्म त्यसको प्रभाव परिरहेको छ। भन्दा यसरी गैर जिम्मेवार हिसाबले सरकारले कुनै पनि ऐन कानुन नियमावलीमा परिवर्तन गर्न हुँदैन। त्यति कुराको लागि पनि हामीले त्यसलाई खबरदारी गर्नको लागि पनि हामी आन्दोलित भएका थियौँ र हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको निवास बाहिर निषेधित क्षेत्र नटोडिकन हामीले प्रत्येक दिन 1 घन्टा धरना दिने भनेर हामीले सूचना दिएर धरना दियौँ, सोमबार दियौँ। सोमबार सम्माननीय प्रधानमन्त्रीज्यूले सबै विकास मन्त्रालयका सचिव डिजीहरू सबैलाई बोलाएर के भएको हो त, वास्तविकता के हो, 15 दिनभित्रमा सबै आयोजनाहरूको डिटेल ल्याउनु भनेर निर्देशन गरिसक्नु भएको छ।
हजुर
त्यसपछि अब हामीले मान्य भौतिक पूर्वाधार, नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यूसँग पनि सकारात्मक हिसाबले छलफल अगाडि बढाएर उहाँले पनि वास्तविक समस्याग्रस्त कम्पनीहरूको म्याद हामी गरिदिन्छौँ, तर जसले काम गरेको छैन उसलाई दण्डित गर्छौँ भने चाहिँ हामी निर्माण व्यवसायी महासङ्घले काम नगर्ने निर्माण कम्पनीको पृष्ठपोषण गर्दैन, त्यसलाई कारवाही गर्नुपर्छ र त्यस्ता कामहरूलाई निरुत्साहित गर्नुपर्छ नै भन्छौँ।
हजुर
अहिले हाम्रो संवाद चाहिँ सकारात्मक हिसाबले अगाडि बढिरहेको छ।
हजुर। यसमा साँच्चै नै व्यवहारिक कठिनाइ भएर गर्छु भन्दा भन्दै पनि काम नहुन सकेको अवस्था, जस्तो यहाँले भन्नुभयो सडक बनाउने भन्यो तर त्यो सडक विस्तार गर्ने क्रममा स्थानीयको विरोध आउने नै भयो।
राइट अवे खाल्न भने आउने नै, किन घर जग्गाको मुआब्जा नपाउने भयो।
अब उहाँहरूको क्षतिपूर्ति त पाउनु पर्यो, नपाउने भएपछि त मान्छे त सडकमा जाने स्थिति आयो। यस्ता अनेक अन्य कारणले परेका समस्या होइन, यही हिसाबले पहिलादेखि चलिआएको थियो, यही हिसाबले अगाडि जान्छु, भेरिएसन पनि गर्छु, लागत बढाउँछु, अर्को आयोजनातिर लाग्छु, अब यही अव्यवस्थित रूपमै खेलिराख्छु भन्नेहरूको जमात कति छ अहिले सिंहज्यू?
अब यस्तो हुन्छ कि यो त्यस्तोको जमात भन्दा पनि त्यस्तो परिस्थितिहरू सिर्जना भएर आएर भनौँ न, अहिले मसँग 15वटा प्रोजेक्ट छ, तर त्यसमा 7वटा प्रोजेक्टको भुक्तानी भएको छैन भने भुक्तानी पाउने प्रोजेक्टमा मैले काम गर्न सक्दिनँ।
हजुर
किन भन्दा मेरो लगानी त त्यहाँ भएको लगानी नआएपछि मैले सर्कुलेट गर्नु पाउँदैन।
हो
काउन्टर इफेक्टहरू चाहिँ सबै आयोजनामा पर्न गएको छ क्या। अहिले जुन आयोजना सुचारू रूपमा चल्नुपर्ने थियो, जुनको म्याद छ, त्यहाँ पनि निर्माण कम्पनीको अन्य ठाउँको भुक्तानी नआएको कारणले त्यसको इफेक्टहरू परेको छ।
हो हो।
त्यही भएर अब यो जमात यदि त्यस्ता कुनै निर्माण कम्पनीहरू जसले चाहिँ पेस्की
अहिले व्यवसायी हुन त सजिलो छ नि होइन? हजुर हो, कामै सुरु गरेका छन्।
लिएर काम गर्दैन त्यस्ताहरूलाई चाहिँ कारबाही गर्यो भने त्यस्तो काम निरुत्साहित हुन्छ, त्यस्तोलाई कारबाही गर्नुपर्छ।
हजुर
र त्यसरी गैर जिम्मेवार रूपले 2 वर्षमा सक्ने आयोजनालाई बजेट हुँदाहुँदै सबै कुरा सुविधा हुँदाहुँदै कारबाही गर्दैन भने त्यस्ता अधिकारीलाई पनि कारबाही गर्नुपर्छ, त्यो व्यवस्था हुनुपर्छ।
हुन्छ। अहिले के यस्ता व्यवसायलाई कारबाहीको सुरुवात त भएको छ?
सबैलाई कारबाहीको भागीदार बनाएर सबैलाई जिम्मेवार बनाएपछि मात्र पूर्वाधारको विकास हुन्छ।
यो क्षेत्र अलि स्वस्थ रूपमा अगाडि बढ्छ होइन?
अब सबैको ध्यान आकर्षण भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मुलुकलाई समृद्ध बनाउन लाग्नु बाटोमा लिएर जानुभएको छ।
हजुर हो
समृद्धिको सम्वाहक हामी, समृद्ध मुलुक बनाउनलाई सबभन्दा पहिला हामी नै अगाडि बढ्नुपर्छ। हामीले नै संरचना बनाउने हो, पूर्वाधारको विकास हामीले नै गर्ने हो, चाहे त्यो कृषि होस्, चाहे त्यो हवाई होस्, चाहे त्यो शिक्षा होस्, चाहे स्वास्थ्य होस्, हरेक क्षेत्रमा सबभन्दा पहिला पूर्वाधारको आवश्यकता पर्छ।
हजुर।
हामी पूर्वाधारका सम्वाहक, मुलुकको समृद्धिको सम्वाहक, यो राज्यले जुन उद्देश्य ल्याएको छ त्यसलाई काँध मिलाउन हामी त तयार छौँ।
यो क्षमता नभइकन अब इक्विपमेन्ट चाहियो, जनशक्ति चाहियो, व्यवस्थापन चाहियो होइन सिंहज्यू?
र हजुर
सबै अब एउटा आयोजना त अब कन्सल्ट्यान्टहरू यी लगायतको विषय भयो। क्षमता नभइकन आयोजनाको जिम्मा लिने र जुन पुरानो हाम्रो सार्वजनिक खरिद नियमावली थियो कम दर रेटकोलाई दिनै पर्ने, सरकारी अधिकारीहरू पनि त्यसमा चाहिँ अब यसबारे धेरै चर्चा पनि भइरहेको छ। त्यसले कामको स्तर पनि नहुने, अब क्षमता नभएको कम्पनीले लियो भने कसरी गर्ला भन्ने एउटा प्रश्न अहिले प्रधानमन्त्रीको चासो पनि त्यसमा देखिन्छ। यस्तो पनि चल्यो नि होइन निकै?
अब यो के भन्छ भन्दाखेरि अहिले आठौँ संशोधनले के व्यवस्थापन गरेको छ भन्दाखेरि कुनै पनि निर्माण कम्पनीले उसको विगत 10 वर्षको वार्षिक टर्नओभरको उत्कृष्ट 3 वर्षको टर्नओभरभन्दा 7 गुणा बढी मात्र काम लिन पाउने व्यवस्थापन गरेको छ।
हजुर
हिजोको जस्तो असीमित तरिकाले काम लिन त रोकियो, तर हामीले अझ सरकारलाई के सुझाव दिएका छौँ भन्दा यो 7 गुणासम्मको टर्नओभरले गर्दाखेरि कुनै पनि निर्माण कम्पनीले काम नपाएको अवस्था छैन, त्यही भएर यसलाई घटाइनुपर्छ भनेर हामीले 5 गुणा मात्र गर्नलाई हामीले सुझाव दिएका छौँ।
हजुर हो हजुर,
किन भन्दा 7 गुणा हुँदाखेरि अहिले कुनै पनि निर्माण कम्पनीले टेन्डरमा भाग लिन नसकेको अवस्था छैन भन्दा यो बढी भयो, बढी भयो।
त्यो छनौटै नहुने भयो।
अब यसलाई 5 गुणामा झारिदिनु पऱ्यो त्यहाँ, ताकि उसले आफ्नो क्षमताभन्दा बढी काम नउगटोस्।
हो
किन अहिले बढी क्षमताभन्दा बढी काम लियो, बढी काम लियो भनेर धेरै चर्चा भएपछि 7 गुणा राखिया छ।
हो,
तर त्यो 7 गुणामा पनि कुनै पनि निर्माण कम्पनीले मैले चाहिँ काममा भाग लिन पाइनँ भनेको छैन भन्ने अवस्था क्षमताभन्दा अझ बढी नै सुविधा दिएर रहेछ।
हजुर
त्यसैले त्यसलाई कटौती गरेर 5 गुणा गर्नुपर्छ भनेर हामीले सरकारलाई अनुरोध गरेर हाम्रो मागपत्रमध्ये एउटा माग त्यो पनि छ।
हजुर
किन भन्दा क्षमतालाई कटौती गरेर आफ्नो क्षमता अनुसारै काम लियोस् र निर्माण व्यवसायीले आफ्नो क्षमता, सीमित क्षमतालाई पूर्ति गर्न चाँडोभन्दा चाँडो सम्पन्न गरेर जनतालाई पूर्वाधार पनि चाँडै दियोस्, मुलुकलाई समृद्धि पनि दियोस् र विकास पनि दियोस् भनेर हामीले त्यो क्षमता जुन हामीलाई प्रधान सरकारले सुविधा दिएको छ त्यसलाई पनि कटौती गरेर त्यसलाई घटाइदियो भनेर हामीले भनिरहेका छौँ।
भनिरहेको छ भन्छ।
भने हामी पनि चिन्तित छौँ।
ए हजुर, एउटा जस्तो यो क्षेत्रमा अहिले अब 15,000 व्यवसायी, अब यो कति उचित हो? यो अब हरेक क्षेत्र
यो एकदमै अनुचित हो। किन भन्दा मुलुकको जति पूर्वाधार बन्ने हो, जति विकासको निर्माण कामहरू अझ अहिले त भन्नुहुन्छ भने 15,000 होइन कि 753वटा पालिकाले नै लाइसेन्स वितरण गर्ने जबसम्म रोकिँदैन तबसम्म गुणस्तरीय पूर्वाधार बन्दैन।
हो कति हुन्छ, कति हुन्छ, कति कति पुग्छ, कति यो प्रवेश गर्न सजिलो छ नि होइन?
अब त मलाई लाग्छ 20,000 भइसक्यो होला प्रवेश।
पहिला
किन भन्दा प्रवेशमै अब हामीले त्यसमा पनि एउटा के क्राइटेरिया राखेका छौँ भन्दाखेरि कुनै पनि कम्पनी दर्ता हुन चाहन्छ भने उसले अनुभव बटुलेको हुनुपर्छ। उसले कुनै पनि कम्पनी दर्ता गर्न जान्छ भने कमसेकम 2 करोडको कारोबार उसले निर्माणको कारोबार सब कन्ट्र्याक्टर रूपमा गरेर सरकारलाई भ्याट ट्याक्स बुझाएपछि मात्रै उसलाई निर्माण कम्पनीमा खोल्नलाई योग्य ठहरिनुपर्छ भनेर हामीले त्यो पनि माग गरेका छौँ। नभए त अहिले हरेक पालिकाको अध्यक्षको आफन्त, वडा अध्यक्षको आफन्त, वडा सदस्यदेखि लिएर हरेक पालिकाका सदस्यहरू सबैले चाहिँ निर्माणको लाइसेन्स लिएर डोजर किन्ने, ब्याको लोडर किन्ने, अनि त्यसपछि लाइसेन्स लिने र अनि त्यो पालिकाको बजेटको दुरुपयोग गर्ने काम भइरहेछ।
सबले डोजर किन्ने किन्ने किन्ने
त्यही भएर निर्माण कार्यको लाइसेन्स लिनलाई निर्माण कार्यको अनुभव भएको व्यक्तिहरू, कम्पनीहरूले मात्रै पाउनुपर्छ भनेर हामीले त्यो पनि प्रावधान राखेका छौँ। हामी एकदमै चिन्तित छौँ। हामी एकदमै गुणस्तरीय निर्माण गराउनको लागि, समयमा काम सम्पन्न गर्नको लागि निर्माण व्यवसायी महासङ्घ, हामी निर्माणका कम्युनिटीहरू एकदमै चिन्तित छौँ। अहिले सबैतिरबाट ध्यान आकर्षण भएको छ र मलाई विश्वास छ अब आउने सार्वजनिक खरिद ऐन परिणाम दिन्छ।
यसले एउटा राम्रो परिणाम ल्याउला होइन।
किन भन्दा
एउटा ब्याङ्कको ब्याजदरका सम्बन्धमा नि यहाँहरूको माग छ नि होइन अहिले होइन?
हजुर, अब एउटा हेर्नुहोस् न, ब्याङ्कले एउटा सवारी साधन, व्यक्तिगत निजी सवारी साधनको लागि चाहिँ 9% 10%मा ब्याजमा दिने, हामी उद्योगीहरूलाई चाहिँ 15% लाउने भने चाहिँ कसरी उद्योगको विकास हुन्छ, कसरी उद्योगको संरक्षण हुन्छ, त्यसमा राज्यले पनि ध्यान दिनु पर्यो। अब उद्योगी व्यवसायीलाई चाहिँ डेढी लिने, अब व्यक्तिगत उपभोग गर्ने वस्तुहरूलाई चाहिँ कम दिने, घर किन्दाखेरि कम लाग्ने, तर एउटा भवन बनाउँछु, कम्प्लेक्स बनाउँछु भन्दा बढी लाग्ने भन्दा यो चाहिँ विकास निर्माण मैत्री ब्याङ्क ब्याजदर पनि भएन यसले।
ब्याङ्कले सजिलो हेऱ्यो, अब मोटर छ, हजुर
अनि अब अहिले त हामीलाई ब्याङ्कले त यतिको प्रताडना दिएको छ कि अहिले क्रेडिट लाइन भनेर एउटा 1 अरबको काम गर्नलाई 20-25 करोडको क्रेडिट लाइन माग्छ, सार्वजनिक खरिद अनुगमन कार्यालयको फर्मेटले त्यसरी माग्छ।
हजुर
र एउटा 1 अरबको काममा 20वटा निर्माण कम्पनीले भाग लियो भने प्रत्येक निर्माण कम्पनीले 28 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी कमिसन बुझाउनुपर्छ। र यो ब्याङ्क ग्यारेन्टी कमिसन 20वटा कम्पनीले बुझायो भने 5 करोड 60 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी कमिसनमा जान्छ र त्यो 20वटा कम्पनीमध्ये एकजना मात्र सफल हुन्छ भन्दा 19जना कम्पनीको 28 लाख रुपियाँ चाहिँ जुन पूर्वाधारमा खर्च हुनुपर्ने थियो त्यो चाहिँ अनावश्यक रूपमा ब्याङ्कको कमिसनमा खर्च भएको छ, जुन एकदमै कामै नलाग्ने ठाउँमा खर्च भएको छ, जसको कुनै प्रत्युत्पादक उसमा खर्च भएको छ।
अरू हजुर
यति पनि ध्यान नदिकन क्रेडिट लाइनको व्यवस्थापन गरेको छ। भन्दा यहाँ हरेक कुरा इम्पोज गर्दाखेरि त्यसको काउन्टर इफेक्ट के हुन्छ भन्ने कुरामा ध्यानै दिँदैन र यसरी गलत हिसाबले इम्पोज गरे बापत त्यस्ता प्रक्रियालाई इम्पोज गर्ने अधिकारीहरू दण्डित पनि हुँदैन।
हुँदैन। अब त्यो नियमै बना, त्यही प्रक्रिया रह्यो। अब उता माग्नेले पनि
अब अहिले हामीले भोगिरहेछौँ लगभग निर्माण कम्पनीहरूको 50 करोडभन्दा माथिको रकम चाहिँ हामीले ब्याङ्क ग्यारेन्टी कमिसन तिरेर खेर गएको छ। मैले आफैले पनि 37 लाख रुपियाँ क्रेडिट लाइन बापतमा बुझाइसकेको छु, तर मैले अहिलेसम्म एउटा ठेक्का प्राप्त गर्न सकेको छुइनँ।
नपाउने पनि रकम त गइहाल्यो, रकम त गइसक्यो।
रकम त गइसक्यो भन्दाखेरि अब पूर्वाधार कम्पनीहरूले कसरी सर्भाइभ गर्ने? यो खर्च त अन्ततोगत्वा गएर पूर्वाधार निर्माणै गरेर लोड हुन्छ नि। भोलि अर्को पूर्वाधारमा मैले यसमा असुल गर्नुपर्ने हुन्छ। त्यही भएर पूर्वाधार खर्चमा अनावश्यक वृद्धि गराएको छ क्रेडिट लाइन।
यहाँहरूको पहिलो प्राथमिकता, प्राइमरी इम्पोर्टेन्स चाहिँ नि यो निर्माण सम्पन्न नभएका आयोजनाहरूको सम्पन्न गर्ने प्रक्रियालाई सरलीकृत गर्ने, यो नियमावलीमा यसमा चाहिँ नि उचित व्यवस्था होस् भन्ने यहाँहरूको होइन?
हाम्रो पहिलो माग भनेको चाहिँ बिना हर्जाना यो 2000 आयोजना जुन निर्माण कम्पनीले को कमी कमजोरीले होइन कि अन्य निकायको कमी कमजोरीले जुन आयोजनाहरू अल्पत्र छन् ती आयोजनाहरूलाई आवश्यक पर्ने कामको प्रकृति हेरेर म्याद थप गरिदिनु पर्यो, त्यसमा हर्जाना लाउनु भएन।
हजुर,
दोस्रो क्रेडिट लाइन। तेस्रो नेपालमा रोजगारी सृजना गर्नको लागि साना निर्माण व्यवसायलाई प्रवर्धन गर्नको लागि अहिले 2 करोड रुपियाँसम्म जुन खुल्ला छ त्यो 2 करोडलाई 5 करोड गराउनु पर्यो र सकेसम्म स्थानीय निर्माण व्यवसाय बिचमा मात्र प्रतिस्पर्धा गर्ने वातावरण सरकारले बनाइदिनु पर्यो भन्ने छ। त्यसै गरेर क्रमशः हाम्रा 25वटा माग छन्। हाम्रा हरेक मागले मुलुकलाई नै कम्प्लिमेन्ट गर्छ, पूर्वाधार विकासलाई कम्प्लिमेन्ट गर्छ, जनतालाई कम्प्लिमेन्ट गर्छ। कुनै पनि त्यस्तो माग छैन कि जसले सरकारलाई कुनै नोक्सानी बेहोर्नुपर्ने, जनतालाई नोक्सानी बेहोर्नुपर्ने, पूर्वाधार विकासलाई नोक्सानी गर्नुपर्ने र मात्र निर्माण कम्पनीलाई फाइदा हुने किसिमले हामीले कुनै पनि माग राखेका छैन। त्यो विषयमा हामीले सरकारसँग छलफल गर्न चाहन्छौँ, हामी उहाँहरूलाई कन्भिन्स गर्न सक्छौँ र हामीले कुनै कुरा गलत गरेका छैन, हामी उहाँहरूसँग पनि कन्भिन्स हुन पनि तयार छौँ। त्यसैले हामीले सरकारलाई के अनुरोध गरेका छौँ भने तपाईँहरूले सार्वजनिक खरिद ऐन संशोधन गर्दै हुनुहुन्छ, हामी सरोकारवाला पक्ष, हामीले 70% विकास बजेट खर्च गर्छौँ। तपाईँहरूले हामीसँग सहकार्य नगरिकन ल्याएको सार्वजनिक खरिद ऐन फेरि हिजोको जस्तै त्रुटिपूर्ण भयो भने ऐन पनि के पटक पटक संशोधन गर्ने र ऐन चाहिँ के पब्लिकले विरोध सडकमा आएर विरोध गरेपछि मात्र त्यसलाई संशोधन गर्ने, त्यसपछि मात्र त्यसलाई हेर्ने कि पहिला नै जिम्मेवार भएर
पटक पटक संशोधन गर्दा सरकारको साख पनि गिर्ने कुरा।
साख पनि गिर्छ र सँगसँगै मुलुकले पनि क्षति बेहोर्छ।
हजुर,
किनभने त्यति बेलासम्म त त्यो ऐन नै लागू हुन्छ र त्यसबाट हुने क्षति मुलुकले पनि बेहोर्छ, जनताले पनि बेहोर्छ। त्यही भएर सरकारले गम्भीर भएर सबै स्टेक होल्डर, हामी निर्माण व्यवसायीलाई मात्र होइन, काम लगाउने अधिकारीलाई पनि त्यहाँ बसेर छलफल गर्नु पर्यो। त्यो डिजाइन गर्ने कन्सल्ट्यान्ट सुपरभिजन गर्ने उहाँहरूलाई पनि बसेर छलफल गर्नु पर्यो र सबै निर्माण विज्ञलाई एकै ठाउँमा राखेर छलफल गरेर विकास निर्माण मैत्री, भोलिको दिनमा काममा कुनै पनि अवरोध नहुने समय सापेक्ष सार्वजनिक खरिद ऐन आउनु पर्यो, नियमावली आउनु पर्यो भनेर हामीले सरकारलाई झकझाउनको लागि हामी अहिले आन्दोलित छौँ। सम्माननीय प्रधानमन्त्री
यहाँले भन्नुभएको जस्तो यसमा पनि मौका दिँदा, आयोजना सम्पन्न गर्ने मौका दिँदा उचित कारण सहितकालाई दिनु पर्यो नि, होइन सिंहज्यू?
हजुर,
अब
मैले भने नि कुनै पनि निर्माण कम्पनीको गल्ती छ भने उसलाई ऊ कारवाहीको भागीदार हुनुपर्छ, तर अन्य हिसाबले हुनुपर्नेमा त बिना हर्जाना दिनु पर्यो नि।
कारवाही हुनु पर्यो।
हजुर हजुरको भन्छ
अहिलेको यो हिसाबले समयमा पुगेन भने त हर्जना तिर्नुपर्ने व्यवस्था छ।
छैन, किन भन्दा अब आजभन्दा 7 वर्ष 8 वर्ष अगाडि लिएको आयोजनाहरू अहिले सम्पन्न गर्दा पनि त्यो निर्माण व्यवसाय त्यसै पनि नोक्सानी बेहोर्नुपर्छ, त्यसमाथि हर्जाना पनि लायो भने त अझ ऊ थप नोक्सानीमा पर्छ र सरकारलाई पनि फाइदा हुन्छ।
हर्जना पनि
किन भन्दाखेरि आजभन्दा 7-8 वर्ष अगाडिकै मूल्यमा सरकारले संरचना पाउँछ, तर सँगसँगै सरकारले फेरि कम्प्लिमेन्ट पनि गर्नुपर्छ, आयोजनामा काम गर्ने वातावरण पनि बनाउनुपर्छ, त्यसको बजेटको पनि व्यवस्थापन गर्नुपर्छ, त्यसमा भएका कमी कमजोरीहरूलाई पनि सुधार गर्नुपर्छ, भेरिएसन अर्डरहरूलाई पनि स्वीकृत गर्नुपर्छ र काम नगर्ने अधिकारीलाई दण्डित पनि गर्नुपर्छ, काम नगर्ने कम्पनीलाई पनि दण्डित गर्नुपर्छ।
हजुर दण्डित गर्नुपर्छ। एउटा अब सरकारले सुरु गर्ने निर्माण कार्यहरू अब मुख्य भए, सरकारी लगानी भौतिक पूर्वाधारमा ठुल्ठुलामा सबैको सरकारकै लगानी हुने कुरा।
हजुर,
अहिले अब सर्वसाधारणहरू जस्तो मल निर्माण गर्ने जस्ता यस्ता कामहरू कति कति भएका छन्, यहाँहरू के देख्नुहुन्छ अहिले?
मेरो विचारमा अहिले जति पनि सरकारी आयोजनाहरू वर्षको 200 अरब 300 अरब बन्छ, त्यति तुलनात्मक रूपमा त्यति नै रकमका कामहरू चाहिँ प्राइभेट सेक्टरबाट पनि भइरहेछ। हाइड्रोदेखि लिएर मलदेखि लिएर सिनेमा हलदेखि लिएर ठुला ठुला आवासीय भवनदेखि लिएर सबै कुराहरू चाहिँ त्यति नै रेसियोमा भइरहेको छ।
हो, यो निजी क्षेत्रसँग काम गर्न सजिलो हो?
निजी क्षेत्रसँग सुरुमा काम गर्न सजिलो, अन्तमा गएपछि उहाँहरूको पनि के भन्छ बजेट सकिँदै जाने, ब्याङ्कबाट प्रेसरहरू हुने भएपछि फिनिसिङ स्टेजमा गएर चाहिँ अलिकति हरेक क्षेत्रको निजी क्षेत्रमा गएर पनि केही न केही समस्याहरू भोग्नु परेको हुन्छ।
हजुर, हो त भन्नुहुन्छ। अर्को तपाईँहरूले यो सरकारले पूर्वाधार
निजी क्षेत्रमा चाहिँ सजिलो के भन्दाखेरि कुनै पनि कुराहरूको निर्णय तत्कालै हुने भएर सजिलो।
तत्काल निर्णय
सरकारी कामहरूमा चाहिँ निर्णयको प्रक्रियाहरू यति लामो हुने कि त्यसले गर्दाखेरि कन्स्ट्रक्सन कस्ट बढ्दै जाने, ओभरहेड बढ्दै जाने।
हो हो। एउटा अब सरकारले नेपाल पूर्वाधार निर्माण कम्पनी बनाएको छ त अब बनाउने क्रम
सरकारले नेपाल पूर्वाधार कम्पनी हिजो पनि बनाएको थियो।
हो।
यो कम्पनी चाहिँ खास पूर्वाधार निर्माणभन्दा पनि बिचौलियाको रूपमा आउन लागेको छ। यो बिचौलियाको रूपमा नेपाली जनताले तिरेको कर, नेपालीले लिएको ऋणलाई दुरुपयोग गर्नको लागि सरकारी रेटमा अझ इस्टिमेट बढाएर कामहरू लिने र आफ्ना कार्यकर्ता, आफ्ना शुभेच्छुकहरूलाई केही रकम दिएर कमिसन एजेन्टको रूपमा निर्माण कम्पनीहरू खडा भइरहेको छ।
जस्तो यसमा सिंहज्यू,
भन्नलाई जेसुकै भन्यो भने, किन भन्दा सरकारी अधिकारीसँग अहिले पर्याप्त मात्रामा जनशक्ति, आफूले अराएको कामलाई सुपरिवेक्षण गर्ने जनशक्ति छैन भने उसले निर्माण कम्पनी खोलेर कसरी काम गर्न सक्छ? यो त खालि एजेन्टको मात्र काम गर्छ। त्यही भएर यो सरकारले जुन हिसाबले निर्माण कम्पनी खडा गर्नु भनेको छ, यो सरासर गर्नु हुँदैन, यसलाई खारेजै गर्नुपर्छ। यदि साँच्चै नै सरकारले निर्माण कम्पनी खडा गर्ने हो भने पब्लिकसँग पार्टनरसिप गरेर हामीसँग प्रतिस्पर्धी कम्पनी खोल्दाखेरि हामीलाई कुनै समस्या छैन, तर रेटमा काम लिएर हामी जस्तै कम्पनीलाई बेच्नको लागि खोलिएको यो कम्पनीहरू खारेजै हुनुपर्छ।
हजुर होइन, जस्तो अब टेन्डर आह्वान हुन्छ नि होइन सिंहज्यू, टेन्डर आह्वान भइसकेपछि त्यो रेटमा काम दिने त सरकारीलाई पनि निजीलाई पनि यहाँहरूका जस्ता कम्पनीलाई त त्यही रेटमा बिड गर्ने त कुरा आयो।
हजुर, होइन, हामी त्यही चाहन्छौँ, सरकारी कम्पनीले पनि बिड गरेर हामीसँग कम्पिटिसन गरोस्, जस्तो हामी
अब सरकारले जस्तो नेसनल कन्स्ट्रक्सन कम्पनी NCCN भन्ने पुरानो थियो नि, अब त्यो चलेन, बन्द भयो।
थियो हो। होइन, नेसनल कन्स्ट्रक्सन कम्पनी भन्ने कस्तो थियो भन्दाखेरि सरकारी रेटमा इस्टिमेट काम लिने अनि आफूले 6.5% कमिसन लिएर हामीलाई काम दिने र त्यो काम दिँदाखेरि पनि बिचौलिया हुन्थ्यो, मन्त्रीका आफन्तहरूलाई 2-4-5% नजराना चढाएर निर्माण कम्पनीले काम लिन्थ्यो डाइरेक्ट।
हजुर,
भन्दाखेरि मलाई काम दिन मन लाग्यो भने पहुँचवाला राजनीतिक कर्मी मन्त्रीहरूले सरकारी कम्पनीलाई काम दिने G2G, अनि त्यसपछि त्यो कम्पनीले चाहिँ 6.5% मुनाफा राखेर मलाई काम दिने, अनि मैले चाहिँ थप जसलाई मैले नजराना चढाएर काम दिने उहाँहरूलाई 5-7% काम दिएर मैले 10-12%मा काम लिने प्रचलन मात्रै थियो हिजो। त्यो एनसिसिएनले चाहिँ
अब त्यो होइन नेसनल NCCN बेलामा अब
हजुर यही विकृतिले गर्दाखेरि त्यो खारिज भयो।
के हदसम्म यहाँले भन्नुभएको ठिक होला, तर
95% त्यही थियो।
त्यति बेला जति बेला NCCN स्थापना गरिएको थियो त्यति बेला नेपालको निर्माण व्यवसाय पनि धेरै सुरुवातको बेलामा भएको र अरू आयोजन हजुर हो
होइन, यो एनसिसिएन चाहिँ पूर्व पश्चिम राजमार्गको बनाउने बेला आएको थियो।
हो
त्यति बेला निर्माणको कामहरू भएको थिएन, नेपालमा निर्माण व्यवसाय कम्पनीहरू पनि थिएन। यो चाहिँ इजरायलबाट विशेषज्ञहरू लिएर आएर बनाएको थियो।
हो ल्याएर उहाँहरूले बनाएको।
त्यति बेलाको अवस्थामा हामीसँग प्रविधि नहुनु, प्राविधिक नहुनु र कम्पनी नहुँदाखेरि त्यो ल्याउनु उचितै थियो। तर त्यसको विकृति स्वरूप आजभन्दा 9 वर्ष अगाडि त्यसको पराकाष्ठ भएपछि सरकारले त्यसलाई बन्द गरेको।
हजुर हजुर,
किन भन्दा यसले चाहिँ जनताले तिरेको करको दुरुपयोग हुने, हामीले लिएको ऋणको दुरुपयोग हुने।
अहिले सरकारले भनिरहेको सिंहज्यू, अन्त्यतिर हामी छौँ, सडक, विमानस्थल, द्रुतमार्ग, राजमार्ग, रेलमार्ग, सुक्खा बन्दरगाह, पाइपलाइन जस्ता निर्माणका काममा ठुल्ठुला काममा हामी यसलाई प्रयोग गर्छौँ भनेर भनिरहेको छ नि।
अब अहिले तपाईँ एउटा उदाहरण म दिन्छु।
अब अहिले यी यावत
अहिले फास्ट ट्र्याक चाहिँ आर्मीलाई दिएछ, त्यहाँ कति भ्रष्टाचार व्याप्त छ भने आर्मीभित्रै कारवाही व्यापक गरिएछ। भन्दाखेरि के भन्दाखेरि त्यो कामहरू पनि आर्मीले जिम्मा लिए पनि निर्माण कम्पनीहरूलाई त्यहाँ दिएको अवस्था छ।
दिएको त्यो सब कन्ट्र्याक्ट जस्तो छ
भन्दाखेरि त्यो त के भन्दा एउटा एजेन्टको रूपमा मात्र आर्मी बस्ने, त्यहाँ भ्रष्टाचार भयो भनेर अहिले आर्मीभित्रै व्यापक छानबिन भइरहेछ।
हो।
त्यहाँ भ्रष्टाचार भएर दुरुपयोग भयो भनेर सम्मान्य प्रधानमन्त्रीज्यू पनि त्यसबाट सन्तुष्ट हुनुहुन्न, मुलुक सन्तुष्ट छैन, जनता सन्तुष्ट छैन। त्यो के भन्दाखेरि एउटा कमिसनको जाल हो।
यसमा यहाँहरूले भने जस्तो कम्पिटिसन प्रतिस्पर्धामा आउने हो भने
हामीसँग प्रतिस्पर्धी कम्पनी अब चाइनिजले आएर गरिरहेछ, इन्डियनले आएर गरिरहेछ, अमेरिकनले आएर गरिरहेछ, संसारभरिकोले आएर गरिरहेछ।
गएको छ भने हाम्रोले गर्न नपर्ने हो,
नेपालको सरकारले पनि हामीसँग कम्पिटिसन गर्छ, हामी प्रतिस्पर्धा गर्न तयार छौँ।
तर खेल स्थल प्लेइङ फिल्ड समान हुनु पर्यो,
यो चाहिँ भ्रष्टाचारको अखडा हुन नदिने।
नदिने।
हामीले भ्रष्टाचारलाई शून्य सहनशीलता भन्ने नारा मात्र लाउने होइन कि व्यवहारमा पनि ऐन कानुनले नै भ्रष्टाचारलाई शून्य सहनशीलता हुने दिशातिर लाग्नुपर्छ।
लाग्नुपर्छ। यो खुला प्रतिस्पर्धाबाट आह्वान गरिराख्नु भएको छ।
खुल्ला प्रतिस्पर्धामा त अहिले हामीले हजारौँ विदेशी कम्पनीहरूसँग प्रतिस्पर्धा गरिरहेको छौँ।
हजुर
सरकारको 7वटा कम्पनीसँग हामी प्रतिस्पर्धा गर्न नसकिने त होइन नि।
हजुर, निर्णय गर्दै ठुल्ठुलो रकम दिने र फेरि सब कन्ट्र्याक्ट दिने परिस्थिति
तर वास्तविक हिसाबमा कुनै पनि सरकारी निर्माण कम्पनी हामीसँग प्रतिस्पर्धा गर्दैन, त्यो एजेन्टै हो, एजेन्टकै रूपमा काम गर्छ।
सरकारी कम्पनीलाई गाह्रो छ नि होइन, धेरै प्रतिस्पर्धा गर्ने क्षमता त
सरकारी कम्पनीलाई किन गाह्रो छ भन्दाखेरि उहाँहरूले काम गरे पनि नगरे पनि तलब प्राप्त हुन्छ।
हो।
उहाँहरूलाई त्यो कामभन्दा पनि माथि फाइदा कति हुन्छ भनेर आफ्नो व्यक्तिगत फाइदातिर कुद्छ। तर प्राइभेट कम्पनीले त के गर्छ भन्दाखेरि कहाँनिर कटौती गर्न सकिन्छ, कहाँनिरबाट खर्च कम हुन्छ भन्छ, तर प्राइभेट कम्पनीको कर्मचारी पनि त्यत्तिकै जिम्मेवार हुन्छ।
त्यसैले यसमा निजी क्षेत्रको नै हो,
त्यही भएर सरकारी कम्पनीले आएर विकास निर्माणलाई चाहिँ प्रतिस्पर्धी गर्ने र चुस्त दुरुस्त गर्छ भन्ने कुराको विश्वसनीयता छैन।
यसमा प्रश्न छ। हस् हस् सिंहज्यू, हामी आशा गरौँ यो निकै महत्त्वपूर्ण क्षेत्र तर धेरै अव्यवस्थित रह्यो, यो व्यवस्थित रूपमा ऐन कानुन नियम एउटा परिधिको भित्र रहोस् र कामहरू पनि अगाडि बढुन् र व्यवसायहरूको पनि प्रगति होस्, हामी त्यही आशा गरौँ। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद गोपालजी, तपाईँलाई पनि र यो बिजनेस टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु, बिजनेस प्लसलाई। यहाँले आएर यो टेलिभिजन मार्फत निर्माण उद्योगका विषयमा केही कुरा राख्ने मौका दिनुभयो र आम जनतालाई निर्माण व्यवसायको समस्याहरूको विषयमा र निर्माण व्यवसायलाई कस्तो दृष्टिकोणले हेर्नुपर्छ भन्ने जुन मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण यो यस टेलिभिजनका सम्पूर्ण परिवार गोपालजीलाई धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार।
हस् हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। हामीहरूलाई आज्ञा दिनुहोस्। नमस्ते।